मञ्चासीन पूजनीय सन्त महात्माज्यूहरू, आज महामानव जन्मेको शुभ मङ्गलमय दिन 2562 बुद्ध जयन्तीको अवसरमा पाल्नुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र हजुरले धेरै समय अघिदेखि सन्त महात्माज्यूहरूका सारगर्भित विचारहरूलाई श्रवण गरिरहनु भएको छ। र अब केही छिनमा तपाईँ हाम्रो यो 2075 सालको 25औं 62 महामानवको जन्मदिन पनि जयन्ती पनि अब यहीँ आज समापन हुँदैछ। अब फेरि हामीले अर्को जयन्ती मनाउनलाई फेरि 66 पर्खिनुपर्छ, मानिलिउँ 76। र यसकारण समयले यसरी डाँडा काटिरहेको छ त हामी पनि ज्ञानको मार्गमा हतारिँदै नै पुण्य आर्जन गर्नु अगाडि बढ्नुपर्छ। अवश्य हर कर्म गर्नु तपाईँ हामी हतारिन्छौँ, हतार हतार बिजी भन्छौँ। तर भक्ति मार्ग धर्मको अनुभूति गर्नलाई पनि हामी अरू कर्ममा जस्तै हतारिनुपर्छ, समय निकाल्नुपर्छ, सुतिरहनु हुँदैन। तर हामी अरू काममा जागरुक पुण्य कमाउनुमा सबै निदाइरहन्छ, सुतिरहन्छ। अन्त भरै निन्द्राबाट बिम्जेपछि पश्चाताप हुन्छ, हैन? अन्त निन्द्राबाट बिम्जिने बेला चाहिँ कति बेला हो भन्दा अन्तिम घडी, आयु भइन्जेल मायामा मस्त निदायो, त्यहाँबाट अन्तिम घडीमा बिम्ज्यो, अहो अब चारपट्टिबाट काल आयो, पुण्य त छैन, जिरो। त्यति बेला आत्तिएर रुएर चिल्लाएर केही प्राप्त हुँदैन। त्यसले गर्दा हर महापुरुषहरू यो धरतालमा आएर यही कुरो सम्झाउनुहुन्छ, जागरुक हो, जागते रहो, जागते रहो, जब तक लक्ष्य बोध हुँदैन। उठस्ति जाग्रत प्राप्य वराण्य बोध अरे, अगाडि बढ्दै जाऊ, अगाडि बढ्दै जाऊ, जब तक लक्ष्य प्राप्त हुँदैन तब तक अगाडि बढिरहु भन्छ वेदले। तर हामी महापुरुषहरूको यस्तो जन्मदिनहरूले हामीलाई त्यो शिक्षा दिन्छ अगाडि बढिरहनुको लागि, कदम अगाडि बढाइरहनुको लागि। यसकारण नेपाल मानव धर्म सेवा समितिको मानव धर्म सेवा समिति, मानवको धर्मको सेवा गर्ने समिति, र कस्तो खालको सेवा भन्दा ज्ञान दिएर, लत्ता कपडा रुपियाँ पैसा बाँटेर होइन, ज्ञानको सेवा गर्ने। सबभन्दा महादान नै ज्ञान दान हो। त एउटा व्यक्तिले लत्ता कपडा बाँट्यो, रुपियाँ पैसा पनि दियो, तर भरै 6 महिनामा त उसको लुगा फेरि फाट्छ, फेरि अर्को लुगा किनेर त दिनु सकिँदैन, बार बार त उसको जिम्मेवारी लिनु सकिँदैन लत्ता कपडा खानेकुरो दिनुलाई त। कि त्यस्तै एउटा एनजिओ खोलेर बस्नु पर्यो, होइन? त्यस्तै कि एउटा संस्था खोलेर बस्नु पर्यो, नत्र त म सधैँ नै एउटा नाङ्गो व्यक्तिलाई कपडा दिइरहन्छु, भोकाएको व्यक्तिलाई खाना दिइरहन्छु भन्दा एक छाक दिनु सकिन्छ, एकपल्ट लुगा दिन सकिन्छ, बार बार त दिन सकिँदैन, असम्भव। फेरि खानेकुरो भन्ने त आज दियो भरै पनि, अहिले बिहान दियो भने भरै पनि जरुरत छ, भरै दियो बेलुका पनि जरुरत छ। एक छाक दिएर उसको जीवन टल्ने होइन। लत्ता कपडा पनि एकपल्ट दिएपछि उसलाई जीवनभर पुग्दैन, 6 महिना वर्ष दिन फेरि ऊ नाङ्गो हुन्छ, फेरि उसलाई लत्ता कपडा दिनु पर्यो, त्यो जिम्मेवारी त सक्दैन। तर ज्ञान यस्तो चिज हो, ज्ञान दिएपछि हर मानवलाई ज्ञानको सेवा, सबै मानवलाई सत्सङ्गद्वारा चेतना जगाएर ज्ञान प्रदान गरेपछि उसले जीवनको लक्ष्य बुझ्छ। त जीवनको लक्ष्य बुझेपछि उसले जिउनु जान्दछ, आफ्नो भोजनको तयारी आफै गर्छ, आफूले कमाएको दुई पैसा संरक्षण गर्छ, त परिवारको पनि संरक्षण गर्छ। त्यो ज्ञान दिएपछि हर व्यक्ति कर्मशील बन्छ। तर ज्ञानको अभावमा मानिस रुपियाँ कमायो भने पनि पिएर ऊ त्यहाँ लडिरहन्छन्। हाम्रो त्यहाँ ऊ त्यहाँ पाखा छ त, दिनमा दुईजना तिनजना, अब कहाँ पाउँछ कोनि, मस्त रातभरि पानी पर्छ। अब पानी परेको दिन पनि त्यो चिसो दुबोमा उसलाई गद्दा जस्तो हुन्छ, चिसोको मतलबै हुँदैन। त के को आनन्द भन्दा नसाको आनन्द। त्यसले गर्दा अब हरेक कति बेला नसाले छोड्छ, उठेर जान्छ, फेरि भोलि त्यही हालत। किन उसले कमायो, त्यो कमाइको संरक्षण गर्नु जानेन नि, होइन? जीवनको महत्त्व बुझेन नि। जीवनको महत्त्व बुझाउने उपाय चाहिँ के हो? ज्ञान। सट सुध्रै सत्सङ्गति पाई, पारस परसको धातु दुवाई सुहाई, सट मूर्ख पनि सुध्रियो ज्ञानले। त्यस्तो व्यक्तिहरूलाई के को जरुरत छ? ज्ञानको जरुरत छ, चेतनाको जरुरत छ। त्यसले गर्दा कतिपय हाम्रा आजको विद्वान समाजहरूले ज्ञान गुणमा उहाँहरूप्रति शङ्का छ। आजको विद्वानहरूलाई के भन्छ भने धर्म पनि एउटा अफिम हो भनेर कसले भन्यो भन्दा मार्क्स लेनिनहरूले भनेको हो। धर्म पनि एउटा अफिम मात्र हो, त्यो नसै हो, त्यसले केही फाइदा। तर उनीहरू विद्वान मान्छे हो, समाज सुधारक व्यक्तिहरू हो, समभावनाको समान, समाज समान रहोस्, उच निच नहेरौँ भनेर चाहिँ त्यो भावनाको व्यक्ति हुनुहुन्थ्यो उहाँहरू। त उहाँहरूको भनाइलाई कता लगाए नसै हो अफिम नै हो भन्दा चाहिँ त्यो अहिलेको ड्रग्स अफिमको अर्थ दियो धर्मलाई पनि आजको विद्वानले। तर उहाँले भन्नु खोजेको चाहिँ के हो भन्दाखेरि जो नसा छ अफिम, त्यो अफिम सेवन गर्ने नसालु व्यक्तिले जिन्दगी समाप्त गर्छ, कुल धर्म पनि नष्ट गर्छ, आयु पनि समाप्त गर्छ। त्यो नसाले, त्यो अफिमले पागलपना बन्छ, मान सम्मान इज्जत हुँदैन। त्यो नसा भयो भने आफ्नो घर आफै तोड्छ। बाउले रुपियाँ दिएन, आमाले रुपियाँ दिएन भने झगडा गरेर आमाको चाबी लिएर बक्सा सबै तोड्छ त्यो नसाले। तर जो धर्म अफिम भन्यो, अफिम भनेको नसा, यो नसाले व्यक्तिलाई के गर्छ? बुद्ध बनाइदिन्छ। यसरी बुझ्नुपर्छ। बुद्ध पनि त्यही नसाले आज महामानव भयो, विश्वले उहाँलाई पूजा गर्यो। आज भला थाइल्यान्ड राष्ट्र पनि बुद्ध राष्ट्र भयो, बर्मा, जापान सबै बुद्धको अनुयायीहरू। के ऊ त्यस्तो धर्मको नसा पिएर बिग्रियो ऊ व्यक्ति, पतन भयो? यसरी बुझ्नुपर्छ महान बानीहरूलाई। नसा भन्दैमा अफिम, चुरोट, गाँजा, भाङको तुलना सम्झिनु हुँदैन। त आज हेर्नुहोस् बाहिर शराबको नसा लाग्नेहरू यो फोहोर नालीलाई पनि मखमली सम्झेर मखमली गरेर त्यो नसाले व्यस्त हुन्छ। यो महान स्वर्गमय जीवनलाई नालीमा सुताइदिन्छ। त यसकारण तर यो नसाले के गर्छ? विश्वले पूजा गर्छ। धर्मको नसाले सबले नमस्कार गर्छ। आज तक पनि बुद्ध 25औं 62 वर्ष पुग्यो उहाँको जीवन, आज विश्वले उसलाई पूजा गर्यो। के त्यो धर्म त्यो नसा थियो भने उसको त कुल धर्मै नष्ट हुन्थ्यो। त यसकारण त्यस्तो नसा भन्दैमा तपाईँहरूले धर्मलाई रक्सीको नसामा तुलना नदिनुहोस्, चरेस भाङको तुलनामा नऔलाउनुहोस्, जुवा तासको नसामा तुलना नगर्नुहोस्। यो नसाले त अङ्गुलीमाल जस्तो डाकु बौद्ध भिक्षुक बन्नुभयो। धर्मरूपी नसाले प्रहलाद दैत्यपुत्रमा भक्त शिरोमणि बने, दैत्य कुलको उद्धार गर्नुभयो। ध्रुवले अटल पद प्राप्त गर्नुभयो। मीराबाईले नारीहरूमा उच्च विदुषी नारीको उच्च शिखरको इतिहास कोरेर जानुभयो। बुझ्नुहोस्, यसकारण धर्मरूपी नसाले मानवको जीवनको परिभाषालाई बुझाउन सक्छ, कर्तव्य परायणलाई बुझाउन सक्छ, महामानव बन्नु सक्छ, जन्मसिद्ध अधिकारलाई सुचारू रूपले अगाडि बढाउँछ। यो केवल सत्सङ्गले मात्रै प्रेरणा दिन्छ। यसकारण आज भगवान बुद्धको जन्म जयन्ती आज नेपाल मानव धर्मको आश्रममा मनाइरहेको छ भनेर अचम्म पनि हुन्छ होला। मानव धर्म, भगवान बुद्ध पनि महामानव हुनुहुन्थ्यो। उहाँले मानव धर्मको प्रचार गर्नु भएर नै आज उसको साथ सिमाना छैन। थाइल्यान्डमा पनि थाइल्यान्डको मानवले पनि पूजा गरेको छ। बर्मा, चाइना, जापान, श्रीलङ्का, मानव धर्म सबै मानवले उहाँको पूजा गरेको छ, कहीँ साथ सिमाना छैन। त यसकारण मानव धर्म त्यही आज हामीले पनि यो वर्तमान युगमा भगवान बुद्धको सिद्धान्तलाई अपनाएको छौँ। हामी पनि बुद्धको सिद्धान्तलाई अपनाएको हुनाले मानव धर्म हाम्रो पनि कोही जाति सम्प्रदायको साथ सिमाना छैन। आज यो ज्ञानको प्रचार भइरहेको छ। भगवान बुद्धले अहिंसा परम धर्मको प्रचार गर्नुभयो। अहिले सन्तहरूको मुखारबिन्दबाट सुन्नुभयो हजुरहरूले। र यसकारण धर्म एउटा प्रज्ञा मात्रै नभएर शील नभएको धर्म खतरनाक भनेर भगवान बुद्धले सम्झाउनु भएको छ। शील भनेको के हो? आचरण नभएको धर्म खतरनाक। त्यसले गर्दा प्रज्ञा र मैत्रीलाई सफलीभूत बनाउनको लागि शीलको अति जरुरी छ भनेर। जसले शील अपनाउँछ तब ऊ भक्तिको मार्गमा, स्वधर्मको मार्गमा सही रूपले सफलता प्राप्त गर्नुहुन्छ भनेर। त यसकारण हुनु पनि हो, शील भनेको आचरण हो, नियम हो। धार्मिक व्यक्तिले शील अपनाएन भने खतरनाक ठिक हो, किनभने धर्म पनि गरिरहेको छ, चोरी पनि गरिरहेको छ। शील भनेको धर्मको व्यक्तिको आचरण कस्तो हुनुपर्छ? अधर्म पनि गरिरहेको छ, हत्या पनि गरिरहेको छ, खतरनाक हो। धर्म पनि गरिरहेको छ, झुट पनि बोलिरहेको छ, धर्म पनि गर्दैछु भन्छ, व्यभिचार कर्म गरिरहेको छ, धर्म पनि गरेको छु भनिरहेको छ, भाङ धतुरा सुरापान रक्सी पिएर माथि पनि रहेको छ, फेरि म चाहिँ धार्मिक व्यक्ति हुँ भन्छ भन्दा त्यो त खतरनाक भयो। त्यसले गर्दा धर्मको सफलीभूत हुनुको लागि, धर्मको अनुभूति गरेर महामानव बन्नुको लागि, मोक्ष गति प्राप्त गर्नुको लागि धार्मिक व्यक्तिलाई शीलको अति जरुरी छ भने। त पञ्चशील के हो भन्दाखेरि नियम। त्यसले गर्दा चोरी नगर्ने, त्यो नियम पालन गर्ने धार्मिक व्यक्तिले झुट नबोल्ने, रक्सी सुरापान सेवन नगर्ने, प्राणी हत्या नगर्ने, व्यभिचार कर्म नगर्ने, सधैँ सत्य बोल्ने, शाकाहारी भोजन ग्रहण गर्ने, अमृतमय पानी ग्रहण गर्ने, शुद्ध भोजन ग्रहण गर्ने, आचरण गर्ने। अनि त्यो शुद्ध आचरणले उसको गुम्बा सजी सजाउ भयो, उसको हृदय मन्दिरमा त्यो आचरणले सबै अङ्ग प्रत्यङ्गहरू निर्मल और पवित्र भयो। त उसैले नै बोधिसत्व तत्त्वको उपासना गर्दै प्रज्ञा भावना अगाडि बढेर त्यो तत्त्वको, त्यो सत्यको अनुभूति गर्दै ऊ पनि बुद्ध बन्दछ। त यसका लागि हाम्रा भक्त प्रेमीहरू सद्गुरुदेव महाराजजीले सही ज्ञान दिनुभएको छ। त्यसले गर्दा हजुरहरूलाई पनि तपाईँहरू शुद्ध भोजन ग्रहण गर्नुहोस्, शुद्ध आचरणमा बस्नुहोस्, सुरापान ग्रहण नगर्नुहोस्, जुवातासदेखि टाढो टाढो बस्नुहोस्, व्यभिचार कर्मदेखि जोगिनुहोस्। यो आचरण आज प्रेमीहरूले पालन गर्नुभयो भने नामको सुमिरन, ज्योतिको दर्शनमा हजुरहरू सफलीभूत हुनुहुन्छ। त यो आचरणमा बस्नुभयो भने भक्त नै के हो? ऐना हो। हंसजी महाराजजीले पनि भन्नुहुन्थ्यो कि मेरो भक्तहरू नै ऐना हो भनेर। अब भक्त त बने, बाहिर गएर कस्तो व्यवहार गर्यो? अब गुरु भक्त त भन्दैछ, उसको व्यवहार चाहिँ खानपिन केही शुद्ध छैन, छर्लङ्गै देखियो, यो चाहिँ पथभ्रष्ट भएछ भनेर। त्यसले गर्दा जो गुरु भक्त बाहिर सही रूपले प्रस्तुति हुन्छ समाजको बिचमा, तब उसको महिमा हुन्छ। साँच्चै ऊ धार्मिक व्यक्ति हो, साँचो आचरण ग्रहण गरेको छ, शुद्ध आचरण छ, प्रस्तुति हुन्छ भगवानको भक्त कस्तो हुनुपर्छ भनेर। यसकारण यसरी प्रस्तुति हुने कोसिस गर्नुहोस्। त महामानव जब भगवान बुद्ध यही धरतालमा जन्मिनु भयो, हजारौँ भिक्षुकहरूसँग ज्ञानको प्रचार गर्नु अगाडि बढ्नुभयो। बडे बडे राजा महाराजाहरूको सामिप्य प्राप्त गर्दै ज्ञानको प्रचार गर्नुभयो, हजारौं भिक्षुक बनाउनु भयो। तर भिक्षुकहरूलाई उपदेश दिँदै भन्नुभयो, हे भिक्षुकहरू हो, जब यो आकाशमा तिमीले कसैले यो आकाशमा म चाहिँ मसीले रङ कोरेर एउटा सुन्दर चित्र बनाउँछु भन्दा के बनाउनु सक्छ भनेर सोध्नुहुन्छ भिक्षुकहरूको परीक्षा लिँदै। गुरुदेव सक्दैन भनेर। यो धरतीलाई खाल्टा खुन्दाखेरि, यो धरती कोदालोले खन्नु थाल्दाखेरि धरतीले मलाई नखन, मलाई चोट नलगा आइया भनेर त्यो धरती मलाई तेरो अधिकार छैन म माथि खन्ने भनेर धरतीले भन्छ भन्दाखेरि गुरुदेव भन्दैन। त्यस्तै भिक्षुकहरू पनि त्यस्तै बन्नुपर्छ, भक्तहरू पनि त्यस्तै बन्नुपर्छ। कसैले तिमीहरूको मान सम्मान अपमान गर्यो भने धरती जस्तो बन भनेर भगवान बुद्धले यसरी गङ्गा जस्तो बन। गङ्गाले सबैको सिँचाइ गर्छ, सबैको मलमूत्र पखाल्दै सबैलाई पवित्र बनाउँछ। तिमीहरू पनि हे मेरो भिक्षुकहरू हो, हे मेरो शिष्यहरू हो, तिमीहरू पनि गङ्गा जस्तो बन, सबैको हित र कल्याण गर्ने भावना ल्याऊ, त मात्रै असली तिमीहरू मेरो शिष्यहरू भनेर भगवान बुद्धले यसरी भक्तहरूलाई सम्झाउनुहुन्थ्यो। त आज सद्गुरु महाराजजीको पनि त्यही शिक्षा हो। सबै भक्तहरू स्वच्छ बनाऊ, प्रभुको उपासना गरौँ। त भगवान बुद्ध साधन नामको उपासना गर्दै अगाडि बढ्नुभयो। त हृदय मन्दिरमा उहाँले सत्यको बोध गर्नुभयो। बुद्धको राजकुमार सिद्धार्थ हुँदा नै उहाँले सोच्नु भएको थियो, यो संसार नाशवान रहेछ, मृत्यु पनि आउँदो रहेछ व्यक्तिमा, रोगले पनि ग्रस्त हुँदो रहेछ, वृद्ध पनि हो, यस्तो यस्तो कष्ट प्रत्येक व्यक्तिको जीवनमा आउँदो रहेछ। त यहाँबाट मुक्त हुने सत्य उपाय के हो? एउटा वृक्ष पनि बुढो हुँदो रहेछ, त्यो वृक्ष पनि सुकेर लड्दो रहेछ भने यो संसार प्रपचन नै के रहेछ? परिवर्तन नाशवान रहेछ। अब वास्तवमा सत्य चाहिँ के हो त? मृत्युमाथि विजयी प्राप्त गर्ने, रोगमाथि, वृद्धमाथि भनेर यो वस्तुको सत्य वास्तवमा के चिज हो? यसको तलासीको लागि राजपाट त्यागेर अगाडि बढ्नुभयो त उहाँले सत्यको बोध गर्नुभयो। त्यो मृत्युमाथि विजयी प्राप्त भन्नुको अर्थ मृत्यु होइन, शरीरको मृत्यु हुन्छ, आत्माको मृत्यु हुँदैन, अजर अमर अविनाशी। तब आत्माको साक्षात्कार बोध गर्नु बित्तिकै उसले मृत्युलाई के चिज हो, मृत्यु त एउटा शरीरको पो हुँदो रहेछ, म त अजन्म रहेछु भन्ने प्रकाशमा बुद्ध पुग्नुभयो। वृद्धो त यो काया पञ्चभौतिक शरीर बुढो हुँदो रहेछ, म त जहिलेको तहिले जवानी, यो पञ्चतत्त्वको शरीरलाई रोग लाग्दो रहेछ, तर मलाई त रोग व्याधि कुनै पनि भाइरलहरूले मलाई त छुँदैन रहेछ। म त विश्व ब्रह्माण्डको सञ्चालनकर्ता, म हरेक प्राणीमा प्रवेश गरेर प्राणीको जीवन सञ्चालन गर्नु धरतालमा आउँदो रहेछु। यो भावना गहिराईमा बुद्ध पुगे र त्यसमाथि विजय प्राप्त गर्नुभयो। यही चिज म विश्वमा वितरण गर्छु भनेर आज सद्गुरुदेव महाराजजीले पनि त्यही चिज वितरण गर्नु भइरहेको छ। मार्गमा मैत्री भावको जरुरत पर्छ। त सबैसँग मैत्री भाव भनेको सबैमा दया, र मैत्री भाव भनेको दया करुणा राख्नु। मैत्री भनेको मानिसमा मात्रै होइन, पशुमा पनि दया गर। मैत्री भनेको दया, पशुलाई पनि दया गर र सबै प्राणीमा मैत्री भाव अपनाऊ। त यो बुद्ध म बुद्धिस्ट हुँ भनेर बुद्धम शरणम गच्छामि भनेर मात्रै होइन, यो व्यवहार हर भक्तमा आउनुपर्छ। व्यवहारमा यो व्यवहार ल्याउनु पर्यो। सबै प्राणीलाई दया गरौँ हामीले। त यसकारण आज यो चिज तपाईँ हामीले अनुभूति गरौँ। त यही चिज प्रभु रामले पनि मैत्री भावको प्रचार गर्नुभयो, भिलिनीको कुटीमा गएर बाहिरको भोग लगाउनु भयो। प्रभु कृष्णले पनि मैत्री भावको प्रचार गर्नुभयो, सुदामालाई अङ्कमाल गरेर आफ्नै राजगद्दीमा राखेर पूजा गर्नुभयो, सम्मान गर्नुभयो। एउटा दरिद्र बनेको थियो सुदामा, तर प्रभुले गला लगाएर आफ्नो गद्दीमा राखेर चरण पखालेर चरणामृत लिनुभयो, प्रणाम गर्नुभयो। त मैत्रीभाव। तपाईँ हामी भएदेखि यो दरिद्र फाटेको टालेको लाउने चाहिँ हाम्रो बदनाम मात्रै हुन्छ गर्थ्यौँ होला होइन। त मैत्री भाव त्यो गरिब दुखी रोगी सबैलाई। त एउटा देशमा एउटा जोगी बस्थे अनि ऊ चाहिँ बिचरा रोगले ग्रस्त, जिउभरि रोगहरू घाउहरू थियो, सबैले उसलाई घृणा गर्दथे। ऊ बसेको वरिपरि फोहोर फोहोरै फोहोर थियो, त्यो हालत थियो। तर भगवान बुद्ध भिक्षुकहरूको साथमा लुगा, औषधि मुलो, तातो पानी बोकेर, बर्तनहरू बोकेर, बर्तनमा तातो पानीहरू लिएर त्यो रोगी भएको व्यक्ति बसेको ठाउँमा जानुभयो। अनि स्वयं भिक्षुकहरूलाई पनि अराउनु भयो, सारा फोहोरहरू सफा गर्नु लगाउनु भयो। अनि स्वयंले उसलाई नुहाइदिनु भयो, उसको घाउ खटेरा सफा गरेर स्वयंले नुहाई धुवाई गरेर सफा गरेर नयाँ लुगा लगाइदिनु भयो। त्यति बेला व्यक्तिहरूले देखे कि अहो के गर्नुभएको तपाईँ यति महान योगी भएर तपाईँ आज के गर्नु लागिरहनु भएको छ भनेर सोध्दछ। त्यति बेला भगवान बुद्ध भन्नुहुन्छ, मैले चाहिँ के गरिरहेको छु भन्दा रोगीको सेवा गरिरहेको छु, मैत्री भावना मैले अपनाएको छु, यसकारण मैले यो सेवाको मौका पाएँ। यी पनि मानव हो, म पनि मानव हुँ, ममै जस्तो उसकोमा आत्मा छ, मलाई जस्तै हर चिजको अभाव छ, म पनि सहायता चाहन्छु, उसले पनि सहायता मागेको छ, मानवले मानवको सहायता गर्छ, यसकारण म उहाँलाई सहायता गरिरहेको छु। तिमीहरूले पनि यो सिक, के गरेको नभन, मेरोबाट यो शिक्षा सिक भनेर यसरी भगवान बुद्ध अगाडि सरेर सेवा गर्नुहुन्थ्यो। त आज हामी पनि सद्गुरु महाराजले त्यो ज्ञान दिनुभएको छ, जो बुद्धले साधन गर्नुभएको परम प्रकाश परम ज्योति, हजारौं सूर्य पनि उदाउँदा पनि बराबर गर्न नसक्ने त्यो थियो सत्य। त्यहाँ जहाँ रोगले छुन्छ न त्यहाँ बुढो हुन्छ, त्यहाँ न बालक हुन्छ, न त्यहाँ मृत्युले छुन्छ। त्यस्तो प्रकाशमय परम ज्योति परमात्मा त्यो थियो सत्य। विश्व ब्रह्माण्डलाई धारण गर्नेवाला, प्रत्येक प्राणीलाई सञ्चालन गर्नेवाला त्यो शक्तिको भगवान बुद्धले साधन गरेर विपासना भन्छ त्यो मार्गलाई, त्यो श्वासमा मन टेकाएर श्वासको संसारमा प्रवेश गरेर श्वासको गहिराईमा प्रवेश गरेर उहाँले हजारौं सूर्यले पनि बराबर गर्न नसक्ने प्रकाशलाई अनुभूति गरेर लाखौं भिक्षुकहरूलाई त्यही मार्ग अपनाउनु भयो। त्यही चिज भगवान बुद्धले त्यस समयको लाखौं भक्तहरूलाई प्रदान गर्नुभयो त्यही मार्ग। भगवान रामले आज त्यही मार्ग सद्गुरुदेव महाराजजीले लाखौं भक्तहरूलाई प्रदान गरिरहनु भएको छ। हजुरहरू पनि बुद्ध बन्नुहोस्, उपासना गर्नुहोस्, साधन गर्नुहोस्। हामी आज भक्तहरू सबैले भन्यो आज मानव धर्मका आश्रम गुम्बा जस्तो बनेको छ भनेर। अवश्य हो, यस्तो एउटा यस्तो मात्रै सद्गुरुको दरबार हो, सबै महापुरुषको पूजा हुने दरबार। त भक्तहरू आज कुनै पनि संस्थाले बुद्ध जयन्ती मनाएको छैन, केवल बुद्ध गुम्बामा म बुद्धिस्ट हुँ भन्ने मात्रै मनाएको छ। न रामको मन्दिरमा बुद्ध जयन्ती मनाएको छ, न कृष्ण मन्दिरमा मनाएको छ, न वैष्णवीको मन्दिरमा मनाएको छ, होइन, कहीँ पनि आज मनाएको छैन। तर आज बुद्ध जयन्ती महामानव भगवान बुद्धको चरण कमलमा नतमस्तक भएर उहाँले दिएको बुद्ध सत्य ज्ञानलाई आत्मसात गर्ने प्रेरणा सद्गुरुदेव श्री गुरु महाराजजी अहिलेको समयको बुद्ध हुनुहुन्छ। त उहाँले नै यो प्रेरणा दिएर आज मानव धर्मका आश्रममा यो आश्रम गुम्बाको तरह तोरणहरू टाँगिएको छ। महापुरुष जहाँ जान्छ त्यहीँ गुम्बा बन्छ, त्यहीँ मन्दिर बन्छ, त्यहीँ बद्रीनाथ बन्छ, त्यहीँ केदारनाथ बन्छ, त्यहीँ मुक्तिनाथ बन्छ, त्यहीँ पशुपतिनाथ बन्छ, जहाँ महापुरुष पुग्छ। त्यसकारण सद्गुरु महाराजजी जहाँ उहाँको चरण, जहाँ उहाँको सच्चा अनुयायीहरू छ, त्यहाँ सबै महापुरुषहरूको पूजा हुन्छ। यसकारण हजुरहरू आफ्नो घरमा पनि सबै महापुरुषहरूको पूजा गर्नुहोस्, सबै महापुरुषहरूलाई प्रणाम गर्नुहोस्, कसैलाई निन्दा नगर्नुहोस्, कुनै धर्मलाई होच्याएर नभन्नुहोस्। सबै धर्म महान हो। हर युगमा सबै धर्मले सबैको हित, सबैको कल्याण गरेको थियो। कुनै धर्म उच निच सानो ठुलो छैन। सबै महापुरुषहरूले सत्यको मार्ग, सत्यको बोध जनाउनु भएको थियो। यसकारण यहाँ सबै बौद्ध, यहाँ सबै बुद्धिस्टहरू हुनुहुन्छ, सबै यहाँ बुद्धै बुद्ध हुनुहुन्छ। हजुर सबै बुद्धको प्रतीक हुनुहुन्छ। तपाईँहरू यहाँ भगवान बुद्ध छैन होइन, यहाँ जति आउनुभएको भक्तहरू छ सबै म त के देखिरहेको छु, सबलाई म बौद्ध भिक्षुक, सबैलाई बुद्धको रूप देखिरहेको छु। हजुर सबै बुद्ध हुनुहुन्छ। सद्गुरु महाराजीको अनुयायीहरू, गुरु महाराजी बुद्धै हुनुहुन्छ, उहाँको शिष्यहरू सबै भिक्षुकहरू हो। यहाँ सबै भिक्षुकहरू भेला हुनुभएको छ। कस्तो खालको भिक्षुक भन्दा मनबाट भिक्षा लिएको, मनबाट लोभ त्याग्नु भएको छ, मनबाट हिंसा त्याग्नु भएको छ, मनबाट क्रोध त्याग्नु भएको छ, मनबाट दूषित व्यवहारहरू त्याग्नु भएको छ। हजुरहरू सबै पञ्चशील पालन गर्नुभएको छ भन्ने मलाई पूर्ण विश्वास छ। यसकारण यसरी नै सद्गुरुदेव महाराजीको भक्तहरू यो आचरणमा अगाडि बढ्यो भने साँच्चै भोलि नेपाल राष्ट्र शान्ति प्रिय देश बन्छ। तर हजुरहरूको पनि सहयोग चाहिन्छ, तपाईँहरूको पनि आचरणले बताउँछ। यसकारण साँचो भक्त बन्नुहोस् र आज बुद्धको शिक्षालाई सद्गुरुको महाराजीको चरण कमल छत्र छायामा बसेर बुद्धको शिक्षालाई आत्मसात गर्दै हामी सबै धर्मको सेवा भाव गर्दै अगाडि बढौँ भन्दै यही शब्दबाट बिदा लिएँ। र हजुर सबै ध्यान उपासना निरन्तर बिहान बेलुका टाइम टेबल निकालेर हजुरहरू बुद्ध बन्नुहोस्। भगवान बुद्धको प्रतिमा यहाँ छ, कसरी बस्नु भएको छ। र भगवान शङ्करजी बैरागन लिएर ध्यानमा मग्न हुनुहुन्छ, भगवान कृष्ण साधनमा मग्न हुनुहुन्छ। त गुरुमाजीले त्यही ज्ञान त दिनुभयो हामीलाई, ध्यान गर्ने विधि होइन। यसकारण खुब नामको प्रसारण गर्नुहोस्।